भोट त हाल्नुहुन्छ नि योपालि त?
भोट त हालिन्छ।
तर घन्टी चाहिँ हाल्नुपर्छ भोट त।
नयाँले पनि केही गर्ला जस्तो चाहिँ मलाई चाहिँ विश्वास चाहिँ छैन।
कसले जित्ला जस्तो छ योपालि? क्षेत्र नम्बर 1 मा माधवलै हो।
मान्डले आउँछ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौले। यतिखेर हामी भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। नेपालकै सबैभन्दा सानो जिल्ला भक्तपुर, भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। यहाँका मतदातासँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी नेपाल मजदुर किसान पार्टीले जित्दै आएको यस निर्वाचन क्षेत्रमा नयाँ पार्टीहरूको अवस्था के छ? यस निर्वाचन क्षेत्रमा विप्लव नेतृत्वको नेकपा माओवादीले पनि उम्मेदवारी दिएको छ। यसपटक निर्वाचन क्षेत्र नम्बर 1 मा मतदाताहरू के भन्नुहुन्छ, हामी मतदाताहरूसँग कुराकानी गर्नेछौँ। जेनजी विद्रोहपछि मतदाताको मनस्थिति के कति फेरिएको छ, उहाँहरू कस्तो उम्मेदवार छनौट गर्दै हुनुहुन्छ? आज हामी भक्तपुरको क्षेत्र नम्बर 1 का विभिन्न स्थान घुमेर यहाँका स्थानीयवासी र मतदातासँग कुराकानी गर्नेछौँ।
अब चुनावी माहौल त अहिले
नेताहरू भोट माग्न कतिको आइरहनु भएको छ?
खासै यतातिर त्यस्तो चाहिँ देखेको छैन, तर यो एक यता यो दरबार स्क्वायरतिर चाहिँ बढ्दो क्रममा देखेको छ चुनावको।
भोट त हाल्नुहुन्छ नि योपालि त?
भोट त हालिन्छ।
योपालि चाहिँ देशभरि एउटा लहर छ, नयाँ पार्टीहरूले केही गर्छौँ भनेर एउटा लहर हामी देख्न सक्छौँ।
हजुर हजुर।
भक्तपुर क्षेत्र नम्बर 1 मा के छ अवस्था? नयाँ पार्टीहरूले कतिको प्रचार गरिरहेका छन्, कतिको चाहिँ माहौल बनाइरहेका छन्?
अब नयाँ पार्टीहरूले त प्रचार गर्नुभन्दा पनि अब हामीले आफै बुझेर चाहिँ राम्रो प्रतिनिधि छान्ने बेला हो। अब अहिलेको जनमानसमा हेर्दाखेरि चाहिँ जसलाई पनि राम्रो नेता, काम गर्ने खालको चाहिएको भएर चाहिँ अब सबैको जनमानसमा नयाँ मान्छेलाई चाहिँ केही गर्न दिउँ, नयाँ अब भनौँ न नयाँ प्रतिनिधिलाई छानौँ भन्ने धारणा हो सबैको।
चाहियो
त्यसैले गर्दाखेरि नि सबैजना चाहिँ नयाँ पार्टीतिर चाहिँ अलिकति सक्रियता देखेको जस्तो चाहिँ लाग्यो मलाई पनि।
त्यस्तो। तपाईँको मानसिकता चाहिँ के छ? तपाईँ पनि नयाँ नेता, नयाँ पार्टी नै छान्दै हुनुहुन्छ कि?
हजुर। म नि एकचोटि केही सधैँ पुरानो पार्टीलाई नै आफूले गरे भोट दिएको आधारमा चाहिँ नयाँ पार्टीलाई पनि दिउँ न त, एकचोटि नयाँ जनप्रतिनिधिलाई दिन पायो भने होइन केही न केही सुधार हुन सकिन्छ कि। सधैँ नयाँ पुरानो सोच, पुरानो भनौँ न विकासतिर भन्दा पनि नयाँ विकास गर्ने क्रमतिर चाहिँ लाग्नु पर्यो।
नयाँ उम्मेदवारहरूसँग, नयाँ दलहरूसँग तपाईँको अपेक्षा के छ?
नयाँ दलहरूसँग अपेक्षा चाहिँ यही छ कि हाम्रो देशमा चाहिँ बढ्दो यो भनौँ न अब रोजगारीको अभावले विदेशी बाहिरिने युवाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारीको सिर्जना भएर चाहिँ भनौँ न बाहिर जान नपरोस्, शिक्षा दीक्षामा प्रकट होस् होइन।
रोजगारीको सिर्जना सर्वसुलभ हुनु पर्यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा।
हजुर हजुर हजुर, सर्वसुलभ हुनु पर्यो। जनताले चाहिँ भनौँ न केही गर्छु भनेर चाहिँ आफ्नै नेपालमा केही सिपमूलक तालिमहरू जस्तो दिन सकियोस् भन्ने धारणा छ मेरो। अनि अब
युवाहरूको जमातमा पनि सबैको चाहना यही नै भेटिन्छ तपाईँले भने जस्तो, होइन?
हजुर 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 हजुर, सबैको उसमा चाहिँ अब तपाईँको यो नयाँ सोच भएका प्रतिनिधिहरू आउँदा चाहिँ केही उपलब्धि हासिल गर्न सकिन्छ कि भन्ने हो। एकचोटि नयाँ मान्छेलाई दिई हेरौँ भन्ने सोच हो।
मेरो नाम मकबुल अली
मकबुल अली यहाँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 कै मतदाता पनि हुनुहुन्छ र यहाँको बासिन्दा हुनुहुन्छ।
हो, म यहाँको बासिन्दा हो।
हजुर, कतिको चुनाव लागिराखेको छ? अब त नजिक नजिक आइसक्यो फागुन 21।
अब चुनाव त लागिरहेछ, यसपालिको चुनाव अब के हुने हो थाहा छैन, तर राम्रै प्रचार प्रसार भइरहेछ सबै ठाउँमा।
अब उम्मेदवारहरू भोट माग्न आउनुभयो कि तपाईँहरूको घरसम्म?
अब अहिलेसम्म त आएको छैन, अब 2-4 दिनपछि आउला नि।
कस्तो छ यहाँको माहौल, कस्तो छ चुनाव कतिको लागिराखेको छ भक्तपुर क्षेत्र नम्बर 1 मा?
अब नगरमा त खासै त्यस्तो छैन। अब यो चुनाव प्रचार प्रसार चाहिँ अहिले तपाईँको गाउँ गाउँमा मात्रै धेरै भइरहेछ। अब हाम्रो क्षेत्र भनेको एक नम्बरमा त माडलीको प्रचार प्रसार पहिला भइरहन्थ्यो, अहिले पनि अब ठाउँ ठाउँमा अलिअलि भइरहेछ।
कसले जित्ला जस्तो लाग्छ क्षेत्र नम्बर 1 मा? तपाईँहरूको अनुमान के छ?
अब यसपालि त अब भवन त अब हाम्रो भक्तपुर भनेको चिज चाहिँ माडली हो, नेमकिपाको गढै हो।
माधव
अब यसपालि चाहिँ अलिकति गाह्रो होला कि जस्तो लागिरहेछ।
उहाँले जित्नुलाई एक नम्बरमा, किनभने अब अहिले चाहिँ नयाँ नयाँ पार्टी पनि खोलिएको छ। अब नयाँ नयाँ मान्छेहरू पनि अब एक अर्का अरू अरू पार्टीमा पनि लागिरहेछ, बसिरहेछ। त्यसले गर्दा अलिकति गाह्रो होला कि जस्तो लाग्छ, होला कि जस्तो छ।
मादललाई गाह्रो हुन्छ। नयाँ पार्टीहरूको प्रभाव चाहिँ कस्तो छ?
अब नयाँ भनेको त अब अहिलेसम्म चाहिँ पार्टीको नाममा यो आओ त्यो आओ भन्ने त प्रचार त आएको छैन नगरमा चाहिँ। अब यता गाउँ गाउँमा चाहिँ भइरहेछ।
मेरो नाम Dhumbahadur Nepali, title name David भन्छ। म भक्तपुरको बासिन्दा हुँ। मैले
डेभिडजी चाहिँ यो क्षेत्र नम्बर 1 को बासिन्दा।
हजुर क्षेत्र नम्बर 1 बासिन्दा। मेरो सानो तिनो किरो सब त्यही हो।
चुनावी माहौल चाहिँ कस्तो छ यहाँको?
चुनावी माहौल त गरेकै राम्रो हो, तर पहिला पहिलाको बुढापाकाले त्यति राम्रो गरेर देखाएन। अहिलेको नयाँ युवाहरूको जाँगर चलेको छ। युवाले नेताले पनि राम्रै गरिरहेको छ। राम्रै होस्, राम्रै भविष्य राम्रै होस्, सबैको खानु पाएको लाउनु पाएको बसोबास गरेको राम्रै लाग्छ। बालेन शाहजी, रवि लामिछाने धेरै राम्रो गर्नुभयो जस्तो लाग्छ मलाई अहिलेको।
अब भक्तपुर क्षेत्र नम्बर 1 मा चाहिँ कसले जित्ला जस्तो लाग्छ?
भक्तपुरमा त माधवले नेमकिपै आउला 1 नम्बर क्षेत्रमा, 2 नम्बरमा एमाले, काङ्ग्रेस राप्रपा आउन सक्छ। मादल हट्या छैन यहाँ,
एकमा क्षेत्र नम्बर 1 मा मादलै हो।
मादलै आउँछ यहाँ।
किन, के कारणले मादललाई नै रोज जिताउनु भयो अहिलेसम्म?
किन रोज त उसको विचारधारा त धेरै राम्रो, गौरव नभए पनि उसले बाटोघाटो यसो मठ मन्दिरलाई राम्रो बनायो, सरसफाइ राम्रै छ। त्यही भएर जनसङ्ख्या पनि घनिष्ठ जनसङ्ख्या छ मादलको भक्तपुरमा। नेवार एरिया हो, हामी नेपाली भइकन पनि हाम्रो पनि 150 वर्षदेखि घर यही हो। हामी नेपाली नै बोल्छौँ, तर 99% नेवारी ल्याङ्ग्वेज पनि हामीलाई पनि आएको हुन्छ।
पुरा नाम अनिल काई। यहाँको माहौल चाहिँ कस्तो छ अहिले? यो चुनावी माहौल कस्तो पाउनु भयो?
राजनीतिमा इन्ट्रेस्ट छैन, माहौल त यस्तै हो, सर्भिस भइरहेको छ।
कसले जित्ला जस्तो छ योपालि?
नेमा किपा नै हो यहाँ
नेमा किपाले नै जित्छ
100%।
100%। नयाँलाई कुनै चान्स छैन। नेमा किपाले धेरै राम्रा कामहरू गरेर हो कि के प्रभाव छ नेमा किपाको यहाँ?
टोटल नगरभरि नेमा किपा
के के कामहरू गर्दै आएको छ?
यही पार्टी बनाउने, मन्दिर बनाउने, बाटो बनाउने, मन्दिर बनाउने पार्टी।
सन्तुष्ट हुनुहुन्छ नेमा किपासँग?
सन्तुष्ट मतलब छैन, जे होस् यो ठाउँमा आउने त्यो नै हो।
अब माहौल कस्तो छ त? चुनावको दिन नजिकै आउँदैछ फागुन 21 मा।
चुनावको माहौल भन्दा खास भने भक्तपुरमा चुनावको माहौल त्यति देखेको छैन मैले होइन। अब भक्तपुरमा अहिले पुरानै त्यत्तिका वर्ष भइसक्यो नेमा किपाले जित्ने होइन। अहिले नयाँले चाहिँ केही गर्ला गर्ला भन्ने आश चाहिँ ल्याउँछ, तर यो अहिलेको यो चुनावमा चाहिँ खास नयाँले पनि केही गर्ला जस्तो चाहिँ मलाई चाहिँ विश्वास चाहिँ छैन। नयाँले पनि केही गर्ला जस्तो छैन। अब हुन त चुनाव हो, चुनाव त भोट हालिन्छ, तर भक्तपुरमा चाहिँ नेमा किपा नै अग्रता होला जस्तो मलाई आश त्यो हो, अग्रता होला।
नेमा किपाको अगाडि अरू नयाँ पार्टीको पनि केही लाग्दैन यहाँ।
केही सही त्यत्तिका भोटको भोट लिस्ट त्यत्तिका फरक छ, नयाँले कति ल्याउला? अब 1000 ल्यायो 2000 ल्यायो, त्यत्तिका भोट लिस्ट चाहिँ फरक छ। अनि कसरी नयाँलाई चाहिँ प्रार्थना ल्याउँ? ल मानौ म नयाँलाई नै प्रार्थना ल्याएँ, त्यत्तिका भोट लिस्ट फरक छ, कसरी आउला त? म त शङ्का चाहिँ।
नेमा किपाले अरू पार्टीभन्दा फरक काम के के गरेको छ यहाँ?
अब यस्तो हो, अब नेमा किपाले राम्रो भन्नाले उसको कामै सरकार भनेको कामै गर्नलाई आएको हो। नेमा किपाले अब यस्तो हो, यहाँ अब अहिलेसम्म हालसम्म चाहिँ नेमा किपाले चाहिँ राम्रै गरिरहेको छ, शिक्षामा, स्वास्थ्यमा, हरेक यहाँको
सानो
टोलवासीहरूको सरसल्लाह अनुसार हरेक काम गरिरहेछ, नगरे चाहिँ होइन, गरिरहेछ।
खै कहाँ गयो गाडीमा बटेको त गयो भने गाडीमा बसेर खै कहाँ गयो?
गरेको मान्छेलाई प्राथमिकता त सबैले दिनै पर्छ, दिइरहेछ।
मेरो नाउँ अम्बिका काफ्ले।
अम्बिका काफ्ले। कतिको लागिरहेको छ चुनाव यहाँ?
यहाँ अब राम्रो लागिरहेको छ बाबु।
राम्रो छ। उम्मेदवारहरू भोट माग्न आउनुभयो त अहिलेसम्म यहाँलाई?
छैन छैन,
आउनु भएको छैन।
अहिलेसम्म आएको छैनन्, अब आउला नि, चाहे यो बेला आउँदैनन्, अब जिताउनु परेछ जसरी नि आउँछ नि।
हजुर। फागुन 21 गते चुनाव आउँदैछ, तपाईँले चाहिँ के मनसाय बनाउनु भएको छ? नयाँलाई भोट दिने कि पुरानोलाई भोट दिने?
नयाँलाई दिने बाबु, अहिले पनि त नयाँलाई दिने, नयाँलाई दिने हुन्छ।
नयाँलाई दिने, नयाँप्रति आशा छ।
अब त्यो रविलाई दिनु पर्यो, रविलाई नि घन्टी बजाउनु पऱ्यो नि।
यो क्षेत्रबाट को उठ्नु भएको छ थाहा छ यहाँलाई?
यो क्षेत्रबाट त को उठ्यो भने चाहिँ मैले पनि बिर्सेँ है भाइ।
भनेपछि तपाईँ नयाँ दललाई रोज्ने मनसायमा पुग्नु भएको छ। नयाँहरूले चाहिँ केही गर्लान्
भने मन चाहिँ आशा छ बाबु, त्यो चाहिँ गर्छन् नै, गर्लान् होइन गर्छन्।
भन्ने आशा।
रविले दिनुभयो, रविलाई दिनुभयो।
यो क्षेत्रबाट त रवि लामिछाने उठ्नु भएको छैन, होइन?
छैन, सिन्धुलीबाट उठिन्छन् होइन।
हो, तपाईँ त यहाँको मतदाता हुनुहुन्छ,
अनि तर घन्टी नै हाल्नुपर्छ भोट त भइहाल्यो।
अपेक्षा छ।
छ
अहिलेसम्म पुराना पार्टी जसलाई जिताउनु हो उहाँहरूले केही काम गरे कि गरेन?
केही गरेर गरेन, केही गरेन,
केही गरेनन्।
गरेन
नयाँले अब गर्छन् भन्ने आशा छ।
छ बाबु।
के गर्दै हुन्छ?